धरणी गर्भसम्भूतं विद्युत्कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका मङ्गलकर्ता विघ्नहर्ता गुरु गणेश हुनुहुन्छ। सम्पूर्णमा समानता र आनन्दत्व प्रदान गर्दै सम्पूर्णमा काममा प्रेरित गर्नुहुने गुरु गणेशमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 1 गते मङ्गलबार, तदनुसार 16 डिसेम्बर 2025 द्वादशी तिथि 44 घडी 46 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 21 घडी 56 पला उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ। अतिगण्डयोग कौलवकरण आज बिहान सूर्योदय 6:49 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज मङ्गलबार, चन्द्रमा तुला राशिमा। यो तपाईँ आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, पारिवारिक सरसगीले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जाने देखिन्छ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। वृष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। आय आर्जनमा कमी आउने देखिन्छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्ने योग छ। चोटपटकको सम्भावना प्रबल मात्रामा बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। मिथुन राशि, अध्ययन अध्यापनमा कमी आउने योग छ। लामो समयदेखि चल्दै आएको काममा बाधा अडचन आउनुका साथसाथै अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। मातृ स्वास्थ्यमा उतार चढाव आउने योग छ। व्यापार व्यवसायमा घाटा भएर जानुका साथसाथै भौतिक साधनमा समेत घाटा हुने देखिन्छ। कर्कट राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। सामाजिक काममा समय व्यतीत भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। अनावश्यक रूपमा भएको खर्चमा कमी आउने देखिन्छ। आजको दिनमा भोज भतेरमा समेत सामेल भइनेछ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। आजको दिनमा इलेक्ट्रिक सम्बन्धी सामान खरिद सम्बन्धी व्यवसायमा राम्रै सफलता प्राप्त हुने योग छ। कृषि तथा चौपायाबाट मनोज्ञ लाभ लिन सकिनेछ। आकस्मिक रूपमा धन लाभ हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, न्यायिक काममा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सवारी साधनबाट जोगिनुपर्ने योग छ। आजको दिनमा सञ्चित धनको नाश हुने देखिन्छ। लेखन शैलीमा कमी आउनुका साथसाथै दाजुभाइमा अनावश्यक रूपमा मनमुटावको सृजना हुने योग छ। तुला राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने देखिन्छ। धातुजन्य पदार्थबाट लाभ लिन सकिने योग छ। आजको दिन मिष्टान्न भोजनको अवसर जुट्नेछ। लेखन शैलीमा तीव्रता आउने योग छ भने कुरा काट्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। वृश्चिक राशि, पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। सञ्चित धनको नाश हुने योग छ। आजको दिनमा धनमा समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनुराशि, पराक्रम बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। पठन पाठनमा असफलता प्राप्त हुने योग छ। परिवारमा असामञ्जस्य वाद विवाद बढेर जानेछ। आफन्तबाट प्राप्त भएको कष्टता र वैरभावले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। कुम्भ राशि, चोटपटकको सम्भावना प्रबल मात्रामा बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। सामाजिक काममा मुद्दा मामिलाका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्ने योग छ। आजको दिनमा साथीभाइबाट धोका पाइनेछ। स्वास्थ्यमा समेत गडबड आउने देखिन्छ। अन्तमा मीन राशि, मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। व्यापार व्यवसायमा थप लगानी बढाइने योग छ। काममा भएको सफलता र लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुनुका साथसाथै फसेको धन समेत उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। हस्त दर्शक महानुभावहरू, यो भए तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। यही मार्ग निर्देशकताको मार्ग निर्देशक लागि अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।